दार्जीलिङ नगरपालिकाले चौरस्तामा अब गाडीहरू कुदाउन नदिने भएको छ। उक्त रोडमा ठुल्ठुलो गाडीहरू कुद्ने गरेको कारण आम मानिसहरूलाई हिँड्न धेरै असुविधा भइरहेको गुनासो अघि आएपछि हिजो नगरपालिका अनि ट्राफिक पुलिसको एक संयुक्त टोलीले उक्त क्षेत्रको निरीक्षण गरेपछि दार्जीलिङ नगरपालिकाले उक्त पदक्षेप लिएको हो। यस अवसरमा नगराध्यक्ष Dipen Thakuri, Darjeeling traffic town DSP Sherap Lepcha अनि ट्राफिक ओसी दोर्जे शेर्पा लगायत अन्य सामेल थिए। चौरास्ता रोडमा ब्यारिकेड लगाइने कुरा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताएको छ।
तपाईँ र तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले एउटा यस्तो क्रुसियल चिज हाइलाइट गरिदिनु भयो, जुनको रिपोर्ट हामीलाई थियो। हामीले एक्सन लिनुको निम्ति हामीले धेरैवटा बाटो पहिलाउँदै थियौँ, तर कतिवटा जग्गामा हामीलाई पनि इस्युज हुँदै थियो त्यो एक्सन लिनुको निम्ति। तर तपाईँलाई र तपाईँको च्यानल तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी एक्सनमा उत्रेको छौँ। र जति पनि गाडी घोडा बिहान कुदाइदिन्थ्यो, अनलोडिङ गरिदिन्थ्यो, कुखुराको गाडीदेखिको लिएर माछाको गाडीदेखिको लिएर ठुल्ठुलो ट्रकहरू हिँडाएर यो जुन चाहिँ पब्लिकको निम्ति बनाएको एउटा बाटो, जुन चाहिँ ट्याक्स पेयर्सको एउटा पैसाले बनिएको बाटोमा उनीहरूले त्यो पेडेस्ट्रियनलाई इज्जत नगरेर, एउटा पेडेस्ट्रियनलाई इज्जत नगरेर गाडी घोडा गुडाइदिएर यहाँनिर धेरै इस्युज हुँदाखेरि चाहिँ अब चाहिँ हामीले यहाँनिर अब यहाँ अगाडि तपाईँको एउटा ब्यारिकेड जस्तो लगाइदिने, तर यो इमर्जेन्सीमा खुल्लिने टाइपको हुन्छ। र यो चाहिँ तपाईँको पुलिस डिपार्टमेन्ट, हस्पिटल अब को जति पनि उयो इस्युजहरू छ त्योलाई पनि मध्यनजर राखेर र फायर फाइटर्सको पनि मध्यनजर राखेर चाबीहरू त्यसरी डिस्ट्रिब्युट भएको हुन्छ। इमर्जेन्सीमा अगर चाहियो भने त्यो स्पेसिफिक जति पनि डिपार्टमेन्ट्स छ उहाँहरूकोमा चाबी हुन्छ र उहाँहरूले त्यो चाबी खोलेर यो सबै तपाईँको गाडी उहाँहरूको लानु सक्छ। तर यो सबै चाहिँ पब्लिक इन्ट्रेस्टको लागि गरेको र पब्लिकको हितको लागि गरेको र अबदेखिको उपरान्त चौरस्ता परिसरमा, नेहरू रोड परिसरमा कुनै पनि गाडी घोडा गुड्ने हामी दिँदैनौँ भन्ने तपाईँहरूलाई भन्न चाहन्छु।
जुन तपाईँले चाबी चाहिँ कसलाई
यो एकदमै सजिलो छ। एउटा त पुलिस बुथमा हुन्छ माथि चौरस्तामा, र तपाईँको यही रुटबाट आउनुपर्छ भन्ने पनि छैन। अगर त्यस्तै इमर्जेन्सी पर्दा हामी तपाईँको रुट माथिबाट रकबिल भएर झर्दा पनि बाटो छ, तर एकदमै इमर्जेन्सी पर्दा तपाईँहरूले चाबी लिनु चाहनुहुन्छ भने चौरस्ताको बुथमा, पुलिस बुथमा नै चाबी पाउनुहुन्छ।
र कति ठाउँ चाहिँ लगाउनुहुन्छ यस्तो ब्यारिकेड?
एउटा यहाँ भयो, अर्को तपाईँको तुङसुङ त्यो जुन चाहिँ तिन बाटोको जानेको त्यहाँ हुन्छ, र एउटा चाहिँ यहाँ माथि चौरस्ता थिएटरको अगाडिपट्टि हुन्छ। र यो सबै हिजो हामीले सर्वे गऱ्यौँ, पुलिस डिपार्टमेन्ट, हाम्रो डिएसपी ट्राफिक श्रीमान सेरप लेप्चाज्यूको साथमा र ट्राफिक ओसी को साथमा, दोर्जे शेर्पाको साथमा हामीले एउटा सर्वे गऱ्यौँ। हाम्रो एमआइसी साहबहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको तपाईँको उहाँहरूको अब तत्त्वावधानमा यो सर्वे भए पश्चात चाहिँ हामीले यो जग्गाहरू चिन्हित गरेको।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।